पार्टीहरू त आउन सक्छन् होइन, अल्टरनेटिभ पोलिटिक्सको थुप्रो कुरा भइरहेछ केही समयदेखि नै, अरू केही पार्टीहरू एक्टिभ पनि छन् जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीहरू जस्तो। तर अहिलेकै मेकानिजममा चाहिँ हामी चुनाव गयौँ भने चाहिँ यो प्रणालीले फेरि पनि बहुमत नदिने हुँदाखेरि फेरि त्यही अस्थिरतामा हामी अगाडि बढिरहन्छौँ कि भन्ने लाग्दैन सर हजुरलाई?
त्यसमा म तपाईँलाई यो भाष्य नि नेपालमा यति व्यापक छ, तर फेरि यो सत्य तथ्यका आधारमा आधारित भाष्य होइन। जस्तो जर्मनीमा पनि त बहुदल त छ नि त, त्यहाँ पनि कोलेसन गभर्मेन्ट त हुन्छ नि त, होइन?
छ। हजुर हजुर।
तर त्यहाँ पनि अब एउटा गभर्मेन्ट फर्म गर्न 3-4 महिना लगाउँछन्, 5-6 महिना पनि लगाउँछन् कहिले। त्यसले त नेगेटिभ इस्यु त ल्याएको छैन नि त, नेगेटिभ कन्सिक्वेन्स त ल्याएको छैन। त्यसले गर्दा बहुदलीयता, कोलेसन गभर्मेन्ट भन्ने गलत हो भन्ने कुरो त्यसले अस्थिरता ल्याउँछ भने नेपालमा अहिलेसम्म अस्थिरता ल्याएको थियो, त्यो सत्य हो। तर त्यसले सधैँभरि अस्थिरता नल्याउनु पनि सक्छ, होइन? जस्तो तपाईँ जर्मनीकै कुरा गरेँ, त्यो जर्मनीको कुरा मात्र होइन, त्यो संसारका धेरै देशहरूमा कोलेसन गभर्मेन्टै छ क्या। खालि एउटा भ्रम चाहिँ के चाहिँ फैलिएको हो भने अब अङ्ग्रेजी बोलिने, अङ्ग्रेजी मिडियाबाट बाहिर उनीहरूको बारे थाहा पाइने अमेरिका र युके हुन्, बेलायत हुन्, होइन? त्यो दुईटा देशमा चाहिँ दुई दलीय छ। अनि हामीले न्युज पनि त्यो दुईटा देशको बढी चाल पाउँछौँ, सुन्छौँ, किताबहरू पनि त्यो दुईटा त्यो देशको बढी पढ्छौँ। अनि चाहिँ साँच्चै नै दुई दलीयता हुनुपर्छ भन्ने चाहिँ इम्प्रेसन नेपालमा मात्र होइन, संसारमा धेरै ठाउँमा छ। तर त्यो गलत भाष्य हो, किनभने संसारमा दुई दलीयताभन्दा बढी देशहरूमा बहुदलीयता छ, गठबन्धन छ र त्यसले चाहिँ स्थिरता र देशलाई प्रगति गरेको छ। समाजमा भएका सबैलाई इन्ट्रेस्टहरूलाई चाहिँ त्यसले सम्बोधन गर्छ। अब जर्मनी त डेभलप कन्ट्री भयो अरे, त्यहाँ उसले चाहिँ त्यो म्यानेज गर्यो अरे। इन्डियामा पनि हेरौँ, इन्डियामा 89देखि चाहिँ यो 75देखि अब कङ्ग्रेसको अब हेजेमोनी झर्न थाल्यो, होइन? त्यसपछि त्यहाँ पनि अब सुरुमा चाहिँ नन कङ्ग्रेस पार्टीहरू एउटा पार्टी, जनता पार्टी एउटा पार्टीको रूपमा, तर 89देखि होला चाहिँ त्यहाँ चाहिँ 6-6 महिनामा एक वर्षमा गभर्मेन्ट दुई तिनपल्ट चेन्ज भएको छ क्या।
हजुर
तर पछिल्लो समयमा आएर उनीहरूको पनि अहिले पनि यो कोलिसन गभर्मेन्टै हो। मोदीको पनि, मोदीको पार्टीले लास्ट चुनावमा बहुमत सिट जित्यो, तर उसले कोलिसन भएर चुनाव लडेको थियो क्या, होइन? त्यसले गर्दा यसलाई पनि कोलिसन गभर्मेन्ट भन्न सकिन्छ, किनभने कोलिसन नबनिकन उसले बहुमत सिट ल्याउँदैन थियो, होइन? त्यसले गर्दाखेरि चाहिँ इन्डियामा पनि नेपाल जस्तै अब अविकसित वा होइन अब डाइभर्स सोसाइटीमा पनि सुरुको दिनहरूमा केही चाहिँ अस्थिरता चाहिँ इन्डियामा पनि आएको थियो, तर उनीहरूले चाहिँ कोलिसन कल्चर डेभलप गरेर अहिले चाहिँ दुईटा ब्रड कोलिसन छन् अनि आलो पालो शासन गर्छन्। लास्ट दुई टर्म चाहिँ अब मोदीको गभर्मेन्टले लिएको छ। त्यसले गर्दाखेरि म चाहिँ यो नि नेपालमा जुन किसिमको भाष्य छ नि त्यो भाष्य ठिक होइन। र साँच्चै भन्यो भने अब पोलिटिकल साइन्सको लिट्रेचरमा के आर्ग्यु गरिन्छ भने अमेरिका जस्तो देशमा चाहिँ के समस्या छ भने त्यहाँ इन्भाइरोमेन्टल पार्टिजहरू नै उदाउन सकेन क्या, किनभने त्यहाँ थर्ड पार्टी राइजै हुन सक्दैन विभिन्न कारणले गर्दा, त्यहाँको फ्याक्टरहरूले गर्दाखेरि। इभन उसमा पनि भएन, होइन, के अरे बेलायतमा पनि हुन सकेको छैन। तर जर्मनी, स्विजरल्यान्डहरू जस्तो देशमा चाहिँ नयाँ पार्टी, इन्भाइरोमेन्टल पार्टीहरू, नयाँ जेनेरेसनले चाहेको पार्टीहरू चाहिँ राइज भइरहेका छन् र त्यो चाहिँ ओभरअल समाजको लागि चाहिँ पोजिटिभ फ्याक्टर हो भन्ने चाहिँ एउटा ठुलो ब्लक चाहिँ छ पोलिटिकल साइन्समा, होइन?
हजुर
त्यसले गर्दाखेरि नेपालमा जुन भाष्य निर्माण भएको छ, हामीलाई स्थिरताको लागि दुई दल चाहिन्छ भने दुई दलमा त नेपालमा जस्तो 48 सालमा नेपाली कङ्ग्रेसको मेजोरिटी थियो, 56 सालमा पनि नेपाली कङ्ग्रेसको मेजोरिटी थियो, 15 सालमा पनि नेपाली कङ्ग्रेसको मेजोरिटी थियो, तर त्यो तिनैपल्ट 5 वर्ष थामेन।
हजुर
त्यसले गर्दा त्यो दुई दलको इस्यु एउटाको मेजोरिटी आउनु इस्यु होइन।
हजुर हजुर
नेपालमा पोलिटिकल कल्चर जुन चाहिँ पोलिटिकल लिडरसिपमा पोलिटिकल कल्चर छ नि, त्यो चाहिँ प्रब्लमेटिक हो क्या। त्यसले गर्दा त्यो कल्चरलाई चाहिँ कसरी चाहिँ अब चाहिँ अलिकति त्यसलाई चाहिँ अब चेन्ज गर्ने भन्नेतिर मेरो विचारमा ध्यान गयो भने हामी चाहिँ ठिक कजलाई, ठिक फ्याक्टरलाई समाउन सक्छौँ। नत्र अन्त एउटा पार्टीको मेजोरिटी हुँदाखेरि पनि त्यो मेजोरिटी पार्टी फुटेर यहाँ अस्थिरता आएको छ।
हजुर हजुर। पहिला पनि अब काङ्ग्रेस एमाले पाएकै हुन्, अब कम्युनिस्टहरू नै एमाले र माओवादी दुईटा मिलेर चुनाव लड्दाखेरि पनि बहुमत त दिएकै हो, फेरि त्यो पनि टिक्न चाहिँ सकेन त्यहाँ होइन। त्यो पनि एउटा राम्रो इक्जाम्पल हामीमा छँदैछ। यही आन्दोलनको।